तपाई यति बेला हेर्दै हुनुहुन्छ कञ्चन खबरको युट्युब च्यानलमा। शिक्षा, स्वास्थ्य, कृषि, खेलकुद, मनोरञ्जन, उद्यम र समसामयिक राजनीतिका विषयमा आफ्नो सवाल उठाउन कञ्चन खबरको युट्युब च्यानल को टिभी कञ्चन खबरलाई सब्सक्राइब, लाइक अनि सेयर गर्न नभुल्नुहोला।
रूपन्देहीको पश्चिममा रहेको स्थानीय तहमध्ये कञ्चन गाउँपालिका बिस्तारै सहर उन्मुख र विकासको हिसाबले द्रुत रूपमा अगाडि बढिरहेको छ। देश संघीय संरचनामा गइसकेपछि स्थानीय सरकारको रूपमा रहेको कञ्चन गाउँपालिका सडक नै सडकले जेलिएको स्थानीय तह हो। कञ्चनमा ग्राभेल नभएको कुनै पनि सडक छैन र हरेक गाउँलाई कम्तीमा 20 फुटे ग्राभेल सडकले छोएको छ। स्थानीय सरकार गठन हुनु पूर्व 15-20 वर्ष अगाडिदेखि नै जनश्रमदानबाट 100% लगानी गरेर हरेक बाटोहरू ग्राभेल गरेर कञ्चनलाई धुलो रहित सडकको रूपमा विकास गरेका थिए। 2074 सालमा स्थानीय तहको निर्वाचन भई स्थानीय सरकार गठन भएपछि कञ्चनका जननिर्वाचित जनप्रतिनिधिहरूले कञ्चनका हरेक सडकहरूलाई स्तर उन्नति गर्दै केही सडकहरूलाई कालोपत्रे गर्ने अभियानलाई कञ्चन गाउँपालिकाको पहिलो वार्षिक योजना, नीति तथा कार्यक्रमको रूपमा अगाडि सारे। रूपन्देही जिल्लाको 16 स्थानीय तहमध्ये कञ्चन गाउँपालिका एक हो। बुटोलदेखि 35 किलोमिटर पश्चिम र लुम्बिनीदेखि 17 किलोमिटर उत्तर पश्चिममा यो पालिका अवस्थित छ। महेन्द्र राजमार्ग अन्तर्गत लुम्बिनी फारलाइन सडकसँग जोडिएको कञ्चनमा रूपन्देही जिल्लाकै रमणीय ताल दानापुर ताल सुन्दर गहना हो। धार्मिक तथा सुन्दर प्राकृतिक स्रोत साधनले सम्पन्न यस गाउँपालिकामा राष्ट्रिय जनगणना 2078 अनुसार 42,528 जनसङ्ख्या रहेको छ, जसमा परिवार संख्या 10,483 रहेका छन् भने 9,828 घरधुरी छन्। यस्तै 23,233 महिलाहरूको संख्या रहेको छ भने 19,295 पुरुष रहेका छन्। राष्ट्रिय जनगणना 2078 का अनुसार यस गाउँपालिकामा विभिन्न धर्म र संस्कृतिलाई आफ्नो पहिचान मान्ने ब्राह्मण, क्षेत्री, मगर, गुरुङ, नेवार, कामी, सार्की, दमाई लगायत पहाडी मूलका विभिन्न जात जाति र रैथाने थारू, यादव, लोध, कुर्मी, हरिजन, मुसलमान आदि लगायत जात जातिहरूको बसोबास रहेको छ। नेपाली, थारू, अवधि, गुरुङ र मगर भाषा यस गाउँपालिकामा बोलिने मुख्य भाषाहरू हुन्। राज्य पुनर्संरचनापछि 2073 साल चैत्र 27 गते साबिकको रुद्रपुर र गजेडी गाविस गाभेर कञ्चन गाउँपालिका भएको हो। साबिकका रुद्रपुर र गजेडी गाविसको बीचबाट बग्ने सुन्दर नदीको नाम कञ्चन हो। सोही कञ्चन नदीको नामबाट गाउँपालिकाको नाम राखिएको हो। गाउँपालिका हुनु पूर्व सो नदीमा वारिपारी गर्न सहज थिएन। अहिले उक्त नदीमा कञ्चन गाउँपालिका भित्रै 3वटा पक्की पुल बनेका छन्। पुल बनेपछि बिस्तारै आवत जावतमा निकै सहजता आएको छ। 5वटा ओडामा भौगोलिक विभाजन भएको गाउँपालिकामा 2वटा 24 घण्टे सुत्केरी सेवा सहितको सुविधा सम्पन्न रुद्रपुर स्वास्थ्य चौकी र गजेडी स्वास्थ्य चौकी रहेका छन्। यसैगरी वडा नम्बर 1, 3 र 5मा एक एकवटा आधारभूत स्वास्थ्य केन्द्र रहेका छन्। प्रशासनिक भवनहरूले सुविधा सम्पन्न कञ्चन गाउँपालिका रूपन्देही जिल्लाको सुदूरपश्चिममा भए पनि विकासको गतिले तीव्रता लिएको छ। स्थानीय तहको निर्वाचन पश्चात निर्वाचित जनप्रतिनिधिहरूले गाउँपालिकाको समग्र विकासलाई एकीकृत बनाउँदै लगेको देखिन्छ। आर्थिक वर्ष 2077-78 सम्म कञ्चनमा 40 किलोमिटर सडक कालोपत्रे बनिसकेको छ। चुनावको समयमा उम्मेद्वारहरू हिलाम्मे हुँदै आफ्नो चुनावी प्रचार गरेका थिए। करिब 20 किलोमिटर भन्दा बढी सडकलाई स्तर उन्नति गरिएको छ। युवाहरूलाई कञ्चनको समृद्धिसँग जोड्न र खेलकुदको विकास गर्न 5वटै ओडाहरूमा खेलकुद मैदानहरू निर्माण गरिएका छन्। कञ्चनको मुख्य पेसालाई व्यावसायिक र आत्मनिर्भर बनाउन कृषि तथा पशु विकास शाखाबाट किसानहरूलाई अनुदानका कार्यक्रमहरू सञ्चालन गरिएका छन्। यसैगरी युवाहरूलाई उद्यमतर्फ आकर्षण गरी स्वदेशमै पेसा व्यवसायमा प्रोत्साहन गर्न गत आर्थिक वर्षदेखि अध्यक्षसँग युवा इलाम पनि सञ्चालन गरिएको छ।
दानापुर ताल, बेलबरियामा रहेको पुरानो बरको रुख, रामनगरमा रहेको राम मन्दिर, गरगरेमा रहेको कर्मटसी छुलिङ गुम्बा, झारगैरामा रहेको ऐतिहासिक मलवार देवीको मन्दिर, असनैयामा रहेको रम्बा देवी, मनोकामना, लुम्पेकी थानी बाजे बजैको मन्दिर लगायतका स्थानहरू कञ्चनका पर्यटकीय क्षेत्रहरू हुन्। यति मात्र होइन, कञ्चनमा रहेका सामुदायिक वनहरू पनि आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्न सकिने मुख्य क्षेत्रहरू हुन्। गाउँपालिका सबैको भन्ने भावनाको विकास गर्न सुत्केरीसँग उपाध्यक्ष महिला कार्यक्रम, भूमिहीन दलित अध्यक्षसँग युवा इलम, कृषिमा आत्मनिर्भर पालिका, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई लालपूर्जा उपलब्ध गराउन गरिएको लगत संकलन, करिब 80% भूभाग सिंचाईको व्यवस्था, फुसको छानो मुक्त गाउँपालिका, एकीकृत नमुना बस्ती लगायतको महत्त्वपूर्ण र जनमैत्री कार्यले समृद्ध कञ्चन खुसी कञ्चनवासीको अभियानलाई मूर्त रूप दिन खोजिएको छ।
हाम्रो यस कञ्चन गाउँपालिकाको पूर्वाधार विकासतर्फ चाहिँ मुख्यतः सडकको काम चाहिँ अलि बढी भएको छ। यसमा चाहिँ कुल ५ वर्षमा चाहिँ 70 किलोमिटरभन्दा बढी चाहिँ बाटो कालोपत्रे हामीले चाहिँ गर्न सफल भएको छौँ। त्यसै गरी हाम्रो चाहिँ हेभी ग्राभलतर्फ चाहिँ कञ्चनको लगभग 80% भन्दा बढी बाटो चाहिँ ग्राभल भएको छ। त्यसै गरी भवनतर्फ पहिले चाहिँ हामी एकदमै भाडाको भवनमा बस्नुपर्ने अवस्था थियो भनिसके पछाडि अहिले आफ्नै प्रशासनिक भवन छ। 5वटा वार्डमा आफ्नै वडा कार्यालयहरू छ र त्यही वडा कार्यालयबाट चाहिँ अहिले सेवा दिइरहेको अवस्था छ। त्यसै गरी स्वास्थ्यतर्फ पनि वडा नम्बर 2 र 4 मा स्वास्थ्य चौकी निर्माणको काम पनि सम्पन्न भएको छ। त्यसै गरी आधारभूत स्वास्थ्य केन्द्र वडा नम्बर 1, वडा नम्बर 3 र 5 मा पनि आधारभूत स्वास्थ्य केन्द्रको भवन निर्माणको काम पनि सम्पन्न भएको छ। त्यसै गरी कलभर्ट पनि हामीले 50वटा भन्दा बढी चाहिँ कलभर्ट निर्माणको काम पनि सम्पन्न भएको छ। आमा समूहको भवनहरू, मन्दिर पनि हाम्रो 40वटा भन्दा बढी चाहिँ हाम्रो मन्दिर निर्माणको काम पनि कम्प्लिट भएको छ। प्रतीक्षालयहरू, त्यसै गरी विपन्नलाई शौचालय निर्माण गरिदिने कामहरू पनि 165वटा भन्दा बढी चाहिँ निर्माण भइसकेको छ भनिसकेपछि 200 भन्दा बढी चाहिँ अहिले निर्माणको चरणमा छ। दलित, मुसहर तथा विपन्न समुदायलाई लक्षित गरेर चाहिँ आवास निर्माणको कामहरू पनि भइरहेको छ। अनि नाली निर्माण, खेलकुदतर्फ पनि ब्याडमिन्टन कोर्टहरू निर्माण गर्ने जस्तो कबड हलहरू बनाउने काम पनि हाम्रो चाहिँ भइरहेको छ। त्यसै गरी अहिले चाहिँ जस्तो हामी निर्वाचित भएर आएको जनप्रतिनिधि 5 वर्ष भइसक्यो। अहिले मैले आफूले फिल गर्दाखेरि पनि जस्तो 2 वर्ष भयो म यहाँ आएको, योभन्दा अगाडि चाहिँ एकदमै सानो कोठामा त्यसरी चाहिँ बसेर सेवा दिनुपर्ने अवस्था थियो। वडा कार्यालय, सबै वडा कार्यालयहरू थिएन। अहिले चाहिँ आफ्नै प्रशासनिक भवनमा बसेर सेवा दिन पाउँदा चाहिँ एकदमै सहज वातावरण चाहिँ सिर्जना भएको छ। यसै गरी प्रत्येक वडामा चाहिँ आफ्नै भवनबाट चाहिँ सेवा दिइरहेको अवस्था छ। र यो पूर्वाधारको क्षेत्रमा समग्रमा भन्नुपर्दा चाहिँ एकदमै राम्रो र एकदमै द्रुत गतिमा विकास भइरहेको चाहिँ मैले अनुभव गरेको छु।
यो 5 वर्षमा जनप्रतिनिधिहरूबाट दिगो विकासको लक्ष्यलाई पूरा गर्न दिगो विकासका आधार निर्माणको सुरुवात गरिएको छ। एक स्थानीय तह, एक खेलग्राम, एक ओडा, एक खेलकुद मैदान, एक ओडा, एक सभाहल जस्ता कार्यक्रम सञ्चालन गरिएका छन्। गाउँपालिका भित्र रहेका 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई स्वास्थ्य उपचारको माध्यमबाट गाउँपालिकासँगको भावना विकास गर्न ज्येष्ठ नागरिकसँग अध्यक्ष एकीकृत पोषण कार्यक्रम, कृषिमा सूर्यमुखी विशेष तेलहन विकास कार्यक्रम नै कञ्चन गाउँपालिकालाई परिचित र जनप्रतिनिधिहरूले जस पाउने कार्यक्रम हुन्। कञ्चन गाउँपालिकाका सबै प्रशासनिक भवनहरू निर्माण सम्पन्न भइसकेका छन्। ओडा कार्यालय भवन, स्वास्थ्य चौकी भवन, आधारभूत स्वास्थ्य केन्द्रका भवनहरू निर्माणका लागि गाउँपालिकाले आन्तरिक स्रोतबाट खर्च गरेको हो। सहरको सिंहदरबार गाउँ गाउँमा भन्ने कुरालाई प्रत्यक्ष अनुभूत गराउन गाउँपालिकाले सुविधा सम्पन्न भवन निर्माण गरी सोही भवनबाट नियमित सेवा प्रवाह गर्दै आएको छ। यस गाउँपालिकाले कोभिड-19 को संक्रमणको समयमा क्वारेन्टाइनको निर्माण गरी पूर्ण रूपमा आफ्ना नागरिकहरूको सुरक्षाको जिम्मा लिई नागरिकहरूको मन जितेको छ। यो 5 वर्षमा कञ्चनवासीहरूलाई बिजुली बत्तीको सेवा पुर्याउन हरेक टोलटोलमा विद्युतका पोल, तार र ट्रान्सफर्मर समेत गाउँपालिकाले खरिद गरेर विद्युतीकरणलाई प्राथमिकता जनप्रतिनिधिहरूले दिँदै आएका छन्। यो 5 वर्षमा कञ्चन गाउँपालिकाले कञ्चनवासीको मन जित्ने गरी काम गरेको भनेको विपद व्यवस्थापन पनि एक हो। बाढी प्रभावित क्षेत्रहरूमा गई तत्काल राहत उपलब्ध गराएर कञ्चनवासीको मन जितेको गाउँपालिकाले समृद्ध कञ्चन, खुसी कञ्चनवासीको आधार निर्माण गर्न कञ्चनमा क्रियाशील संघ संस्थाहरूसँगको समन्वय र सहकारीमा सामाजिक, सांस्कृतिक, आर्थिक तथा शैक्षिक क्षेत्रका कार्यक्रमहरूलाई प्राथमिकता दिँदै आएको छ। धार्मिक, सांस्कृतिक र प्राकृतिक रूपमा सुविधा सम्पन्न कञ्चन गाउँपालिकालाई आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्न वडा नम्बर 5 को भैसाईमा थारू संग्रहालय र वडा नम्बर 1 को सुन्दरनगरमा मगर संग्रहालयहरू निर्माण कार्य सुरु गरिएको छ। दानापुर ताललाई पर्यटनको हब बनाउन विभिन्न जनावर तथा पंक्षीहरूका स्ट्याचु राखिएको छ। कञ्चनमा स्वस्थ र स्वच्छ खानेपानीको लागि आधा दर्जन खानेपानी योजनाहरू निर्माणाधीन अवस्थामा छन् भने रुद्रपुर खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाले साबिक रुद्रपुरका करिब 4000 उपभोक्ताहरूको घर घरमा धारा जडान गरी पानी वितरण गरिरहेको छ। आर्थिक रूपमा विपन्न परिवारहरूका लागि निशुल्क धारा जडान गर्नको लागि गाउँपालिकाले अनुदान समेत उपलब्ध गराउँदै आएको छ। विद्युतको समस्या पुरानै भए पनि विद्युतको भोल्टेज क्षमता बढाउन र हरेक टोलमा बिजुली बत्तीको सेवा प्रवाह गर्न गत आर्थिक वर्षमा करिब 10वटा भन्दा बढी विद्युत ट्रान्सफर खरिद गरी जडान गरेको छ। वर्षौंदेखि काठको पोलमा निर्वाह गर्दै आएको ठाउँहरूमा कंक्रिट पोल स्थापित गरिएको हो। तर कञ्चनमा हुँदै आइरहेको विद्युत चुहावट र चोरी नियन्त्रणमा भने स्थानीय सरकारको हिसाबले कुनै पहल भने देखिँदैन। समृद्ध कञ्चन, सुखी कञ्चनवासी, सबल कञ्चन हाम्रो अभियान जस्ता अभियानलाई मूर्त रूप दिन कञ्चनमा धार्मिक, वन, जल तथा सांस्कृतिक पर्यटनको विकासका लागि कञ्चन 1 को गजेडी दानापुर ताललाई रमणीय र पर्यटकीय तालका रूपमा विकास गर्न लुम्बिनी प्रदेश सरकार र कञ्चन गाउँपालिकाले पनि हरेक वर्ष करोडौं बजेट व्यवस्थापन गर्दै आएको छ। कञ्चनको विकास र दैनिक रूपमा वृद्धि हुँदै गइरहेको विभिन्न निर्माण कार्यहरूले छिट्टै नै सहरमा परिणत हुने देखिएको छ। नेपाल निर्माण सम्बद्ध श्रमिक संघ कञ्चन इकाइको प्रारम्भिक तथ्याङ्क अनुसार कञ्चनमा हरेक वर्ष 200 देखि 250 भन्दा बढी घर निर्माण सम्पन्न हुने र हरेक वर्ष 300 भन्दा बढी निर्माणाधीन अवस्थामा रहेको देखिन्छ। यो 5 वर्षमा कञ्चनमा बसाइसरी आउनेको संख्या बढिरहेको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण सेवा इकाइका प्रमुख सुरेन्द्र पोखरेलले जानकारी दिनुभयो।
घटना दर्ताको ठ्याक्कै अवस्था भन्दाखेरि अहिले करिब करिब हाम्रो 90% जति घटना दर्ता भइसकेको छ। यसमा अब जन्म दर्तामा सामाजिक कारणले केही कम उमेरमा विवाह हुने अनि केही व्यक्तिहरूको अहिले यो जस्तो मधेसी समुदायको सानैमा बिहा हुने अनि उनीहरूको नागरिकता पनि नबनेको बाबाआमाको दुवैको, त्यो कारणले यो ५ वर्षमा हाम्रो कञ्चन गाउँपालिकामा 130 वटा बसाइसराई गरेर गएको दर्ता भएको छ। 130 वटा दर्ता, त्यहाँ चाहिँ 438 जना सदस्यहरू चाहिँ यहाँबाट बसाइसराई अन्त जानुभएको छ भने यहाँ आउने 564 वटा यहाँ दर्ता भएछ अन्तबाट बसाइसरेर आएको र 2203 जना जनसङ्ख्या भनौँ न त्यहाँ त्यति मान्छे चाहिँ यहाँ कञ्चनमा आउनु भएको छ। सामाजिक सुरक्षा त अब नेपाल सरकारले 52-53 देखि सुरु गरेको आर्थिक वर्ष यो एकदम सरकारको लोकप्रिय कार्यक्रम पनि हो। यहाँ करिब 70 वर्षभन्दा पनि सबै जात जातिहरूलाई 70 वर्ष पुगेका ज्येष्ठ नागरिकहरूले सामाजिक सुरक्षा भत्तामा निवेदन दिन सक्नुहुन्छ। त्यसै गरी दलितको लागि 60 वर्ष भनेर तोकेको छ। एकल महिलाहरू पनि 60 वर्षको र विधवा भएका जुनसुकै उमेरका विधवा महिलाहरूले सामाजिक सुरक्षा भत्ताको लागि निवेदन दिन सक्नुहुन्छ। जुनसुकै महिना पनि निवेदन दिन सक्नुहुन्छ प्रत्येक वडा कार्यालयमा गएर, हैन। अनि नवीकरणको लागि चाहिँ प्रत्येक वर्षको श्रावणदेखि कार्तिक मसान्तसम्म ऐनले व्यवस्था गरेको छ नवीकरणको लागि त्यसरी नवीकरणको लागि निवेदन दिन सक्नुहुन्छ। त्यस्तै अब क र ख वर्गका अपाङ्ग, रातो कार्ड र निलो कार्ड भएका अपाङ्गहरू अनि दलित बालबालिकाहरू 5 वर्ष मुनिका उहाँहरूले सामाजिक सुरक्षा भत्ताको लागि यहाँ निवेदन नियमित रूपमा दिइरहनु भएको छ। तर यहाँ एउटा जनचेतनाको स्तर पनि राम्रो भएको कञ्चनमा, त्यो कारणले चाहिँ सामाजिक सुरक्षा भत्ता पाइन्छ भन्ने कारणले पनि यो दलित बालबालिकाहरूको जन्मदर्ता हुन्छ नि, त्यो 35 दिनभित्रै भएको देखिन्छ। हाम्रो कञ्चन गाउँपालिकामा अहिलेको तत्काल कायम रहेको अवस्थामा ज्येष्ठ नागरिक 70 वर्षभन्दा माथिका यो सबै जात जातिले पाउने 1723 जना हुनुहुन्छ। त्यस्तै दलित ज्येष्ठ नागरिक हुनुहुन्छ 357 जना। एकल महिला हुनुहुन्छ, एकल महिला भन्नाले 60 वर्ष उमेर पुरा भएका असहाय एकल महिला भन्छ, उहाँहरू 480 जना हुनुहुन्छ। अनि विधवा भएका महिलाहरू 688 जना हुनुहुन्छ। अति अशक्त अपाङ्ग भनेर भन्छ, यो अति अशक्त अपाङ्ग भनेको ख वर्गको निलो कार्ड भएका अपाङ्गहरू 118 जनाले नियमित भत्ता खाइरहनु भएको छ। त्यस्तै 50 जना क वर्गको रातो कार्ड भएका अपाङ्गहरूले खाइरहनु भएको छ भने 369 जना दलित बालबालिकाहरूले अहिले नियमित रूपमा सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहनु भएको छ।
यसैगरी कञ्चनमा रहेको बेरोजगार समस्यालाई केही हदसम्म भए पनि प्रधानमन्त्री रोजगार कार्यक्रमले न्यूनीकरण गर्ने प्रयास गरेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमका संयोजक ईश्वरी गावालीका अनुसार हरेक वर्ष प्रधानमन्त्री रोजगार कार्यक्रममा सहभागी भई रोजगार बन्न आवेदन दिनेहरूको संख्या बढिरहे पनि सरकारको सीमित बजेटका कारण वर्षमा 30 देखि 40 जना बेरोजगारहरूलाई उक्त कार्यक्रममा सहभागी गराउन सकिएको बताउनु भएको छ।
सुरुको वर्ष चाहिँ यो हकलाई मौलिक हकको रूपमा समावेश गरिसकेपछि 2075 सालमा एउटा कानुन बन्यो। कानुन बनिसकेपछि 75 फागुन 26मा मैले नियुक्ति लिएर कञ्चन गाउँपालिकामा आइसकेपछि अब गएको 3 वर्षमा हामीले विकास निर्माणका कामहरू, पूर्वाधारका कामहरूमा यहाँका श्रमिकहरूलाई जनशक्तिको रूपमा प्रयोग गरेर काममा खटाएको अवस्था हो। सुरुको वर्ष चाहिँ हामीले बजेट अन्तिममा आयो र त्यो बेलामा चाहिँ हामीले झन्डै 200 जनालाई औसतमा 15 दिनको रोजगारी सिर्जना गरेका थियौँ। जस्तो यहाँ नाली सफा गर्ने, बाटोमा साइड फिलिङ गर्ने कामहरू गऱ्यौँ। अनि दोस्रो वर्ष चाहिँ बजेट समयमै आयो र जनप्रतिनिधिहरूलाई पनि हामीले बुझाउन सक्यौँ, यो कार्यक्रम यस्तो हो भनेर बुझाउन सक्यौँ र केही बजेट स्थानीय निकायबाट पनि छुट्टिएको हुँदा औजारहरू हामीले खरिद गर्न गाउँपालिकाबाट सक्यौँ। र त्यसमा चाहिँ हामीले विभिन्न स्कुलहरूमा चौपारी अनि पार्किङ, वाल कम्पाउन्डहरू बनाउने कार्य र बाटो साइड फिलिङ गर्ने कामहरू चाहिँ रोजगारका श्रमिकहरूले गर्नुभयो। त्यो वर्ष चाहिँ हामीले 96 जनालाई औसतमा 30 दिनको रोजगारी सिर्जना गरेका थियौँ। फर्म भर्ने चाहिँ 344 जना हुनुहुन्थ्यो सूचीकृत व्यक्तिहरू र सबैलाई हामीले चाहिँ काममा खटाउन सकिएन। कारण के थियो भने कोरोना आयो, अलिकति हामी पनि असहज अवस्थामा थियौँ। सबै बजेट चाहिँ कोरोना महामारीमा गएको हुँदा हामीले चाहिँ त्यो बेला 96 जनालाई औसतमा 30 दिनको रोजगारी सिर्जना गरेका थियौँ। अनि अहिले वर्ष चाहिँ हामीले 114 जनाले चाहिँ रोजगारी पाऊँ भनेर वडामा निवेदन दिनुभएको थियो। 114 जना सूचीकृत हुनुभएको थियो। सूचीकृत मध्ये 93 जनालाई औसतमा 70 दिनको काम लगायौँ र अहिले चाहिँ हामीले कुलो, सिँचाइ कुलो निर्माण गऱ्यौँ भने केही विद्यालयहरूमा रङ रोगनको कामहरू गऱ्यौँ। यसले चाहिँ 93 जनालाई 70 दिनको औसतमा रोजगारी सिर्जना गर्यो। हामीले 3 वर्षमा, विगत 3 वर्षमा गरेको काम समग्रमा यति नै हो।
कञ्चन गाउँपालिकालाई महिला तथा बालबालिका मैत्री स्थानीय तह बनाउने प्रयास गर्दै आएको छ। यो वर्षमा महिला तथा बालबालिका सम्बन्धी विभिन्न मुद्दाहरूलाई मेलमिलापको माध्यमबाट समाधान गर्दै आइरहेको महिला तथा बालबालिकाका सहायक महिला विकास निरीक्षक राधा भट्टराईले जानकारी दिनुभयो।
सर, म कञ्चन गाउँपालिका महिला विकास शाखाको समविनी राधा भट्टराई हो। कञ्चन गाउँपालिकामा विशेष गरेर महिला मैत्री गाउँपालिका निर्माण गर्ने सुरुदेखिको लक्ष्य हो। सोही अनुसार कञ्चन गाउँपालिकामा महिलाहरूको लागि विभिन्न सिपमूलक तालिम कार्यक्रमहरू सञ्चालन भएर सम्पन्न भइसकेका छन् र कुनै कुनै तालिमहरू पश्चात महिलाहरूले आफै सिपहरू सिकेर घरमै स्वरोजगार बन्नुभएको छ। त्यही सिप प्रयोग गरेर आत्मनिर्भर पनि बन्नुभएको अवस्था छ र यस किसिमका कार्यक्रमलाई हामी निरन्तरता दिँदै गइरहेका छौँ। यस्ता कार्यक्रममा हामीले घरेलु हाते तान बुनाई तालिम कार्यक्रम अनि स्वेटर बुनाई तालिम कार्यक्रम अनि सिलाइ कटाई तालिम कार्यक्रम, ब्युटी पार्लर तालिम, उद्घोषण तालिमहरू यस्ता लगायतका विभिन्न किसिमका तालिमहरू दिँदै आइरहेका छौँ। न्यायिक समितिमा मुद्दाहरू त प्रत्येक वर्ष पर्ने गर्छन् र धेरैजसो मुद्दाहरू हामीले यही निरूपण गरेका अवस्था छ र मेलमिलापको माध्यमबाटै टुङ्गाउँछौँ। हालसम्म कञ्चन गाउँपालिकामा अहिलेको यो 78 सालको चैत मसान्तसम्म 315 मुद्दाहरू दर्ता भएका छन् र यस्ता मुद्दाहरूमा घरायसी झैझगडा सम्बन्धी 55वटा मुद्दा र श्रीमान श्रीमती बीचको झगडा, घरेलु हिंसा सम्बन्धी 50वटा अनि अंशबन्डा सम्बन्धी 30वटा मुद्दा अनि लेनदेन सम्बन्धी 30, जग्गा विवाद 49, सात सिमाना बाटो सम्बन्धी 10वटा, कुलो तथा सिँचाइ अवरोध सम्बन्धी 4वटा, गालीगलोच सम्बन्धी 25, सामाजिक हिंसा 12 र सात सिमाना सम्बन्धी 21 र अन्य 29 गरेर 315 मुद्दाहरू दर्ता भएका छन्। यी मुद्दाहरूमा हामीले मेलमिलाप केन्द्रमा मेलमिलाप भएका मुद्दाहरू 150वटा रहेका छन् पठाएका, तर त्यसमा सबै मेलमिलापमा मेलमिलाप हुन नसकेर न्यायिक समितिमा फर्केर आएका मुद्दाहरू पनि छन्। त्यही 25वटा मुद्दाहरू न्यायिक समितिमा फर्केर आए भने धेरै मुद्दाहरू मेलमिलाप केन्द्रमा नै मेलमिलाप भएका छन्। अनि यहाँ न्यायिक समितिमा मेलमिलाप तथा निरूपण गरेका मुद्दाहरू 130वटा छन्। अनि मेलमिलाप गर्न हालसम्म बाँकी रहेका मुद्दाहरू र धेरै छैनन्, धेरै मेलमिलाप भइसकेका छन् र गत वर्षमा 5वटा बाँकी थिए, त्यो मध्ये पनि दुई तिनवटा मुद्दा अहिले मेलमिलाप भइसकेको छ र अहिलेको आर्थिक वर्षमा प्रक्रिया अगाडि बढिसकेका मुद्दाहरू छन् धेरै। खास गरेर महिला मैत्री भनेर महिलाको लागि समुचित हुने उचित किसिमको वातावरण मिल्ने किसिमको र महिलाहरूले पाउने हक अधिकार घर परिवारदेखि लिएर सबै कुरामा महिलाहरूले पाउने हक अधिकार र अघि बढ्न सक्ने समयको वातावरण मिलाइदिने कुराहरू सबै पर्दछन्। त्यसको लागि गाउँपालिकाले पनि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने र यहाँ नीति निर्माणका तहहरूमा विभिन्न समितिहरूमा पनि महिलाको उचित प्रतिनिधित्व गराउने गरेको छ र हामीले यस्ता किसिमका महिलाको जुन अशिक्षित छन् अनि पछाडि परेका पारिएका र अगाडि बढ्नबाट वञ्चित भएका महिलाहरू छन्, त्यस्तै किसिमका महिलाहरू खोजेर आत्मनिर्भर बनाउनको लागि विभिन्न तालिमहरू दिएर सिप सिकाइरहेका छौँ। जुन महिलाले सिप सिकेपछि आय आर्जन गर्न सक्नुहुन्छ तब मात्र उहाँहरूलाई थाहा हुन्छ कि म अगाडि बढ्नु पर्दो रहेछ। केही कुरा सिकेपछि र आफूमा अलिअलि आर्थिक उपार्जन भएपछि धेरै फरक पर्दो रहेछ भन्ने कुराहरूको धेरै ज्ञान हुन्छ। अनि साथीहरू जम्मा हुन थाल्नुहुन्छ, आफ्नो साथीहरूसँग मनका कुराहरू हुन्छन् अनि लेनदेन पनि त्यही समूह समितिबाट आफूलाई चाहिने लेनदेन सरसापट्टि चल्छ अनि त्यसैबाट केही गरौँ भन्ने हुन्छ अनि क्षमतामा वृद्धि हुँदै जाँदा नेतृत्व सिपमा पनि पुग्न सक्नुहुन्छ। त्यसै गरेर महिला मैत्री हुँदा अब हामीले गाउँपालिकाको हरेक क्षेत्रमा महिलाको प्रतिनिधित्व गराउने अनि महिलाहरूलाई स्कुल विद्यालयहरूमा पनि छात्राहरूलाई विशेष सुविधाहरू प्रदान गर्ने, जस्तै सेनिटरी प्याडहरू विद्यालयका छात्राहरूलाई उपलब्ध गराउने त्यस्ता कामहरू पनि भइरहेका छन्। किशोरीहरूको शिक्षा दिने कुराहरू पनि भइरहेको छ। सबै कुरामा समान हो, हामी महिला र पुरुष भन्ने कुरा समान हो भनेर लिङ्गमा कुनै किसिमको विभेद नहोस्, लैङ्गिक विभेद नहोस्, प्राकृतिक लिङ्गमाथि सामाजिक लिङ्गको प्रयोग गरेर, जस्तो जेन्डरमा त सामाजिक विभेद हो, यो लिङ्ग भनेको त प्राकृतिक नै विभेद हो, यो प्राकृतिक कुरालाई लिएर समाजमा विभेद नहोस् भन्ने किसिमले हामीले त्यस किसिमका कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ र अहिलेसम्म निरन्तरता छ र अझै पनि यसलाई निरन्तरता दिने हाम्रो योजना छ। तहदेखि स्पेसलसम्मको तालिम सञ्चालन भइसकेको छ र उहाँहरूले आफ्नै पसलहरू खोलेर आय आर्जन गरिरहनु भएको छ। त्यस्तै गरेर सिलाइ कटाई तालिम पनि आधारभूतदेखि एडभान्ससम्मको सञ्चालन भइसकेको छ र उहाँहरूले आफ्नै घर घरमा बसेर अनि कसैले पसलै खोलेर पनि बस्नुभएको छ, सिलाएर आय आर्जन गर्नुभएको छ। अनि सर्फ बनाउने तालिमबाट पनि सरफ बनाइरहनु भएको छ। त्यस्तै गरेर डलकुसन बनाउने तालिम सिकिसकेपछि पनि उहाँहरूले डलकुसनहरू बनाएर बिक्री वितरण गरिरहनु भएको छ।
छ। अनि चप्पल बनाउने तालिम पनि भर्खर सम्पन्न भएको छ। आशा छ उहाँहरूले यस्तै व्यावसायिक रूपमा सञ्चालन गर्नुहुनेछ। अहिले तान बुनाई तालिम चलिरहेको छ। त्यो तान बुनाइबाट पनि ढाकाको सलहरू प्रशस्त मात्रामा बुन्नु भएको छ र अझै गाउँपालिकालाई नपुगै छ भन्न उहाँहरूले उत्पादन गरेको सामानहरू यहीँ गाउँपालिकाभित्रै हामीले खपत गरेका छौँ र यहाँ चाहिने बेलामा हामी त्यहीँबाट मगाउँछौँ। आफ्नै यहीँको उत्पादन ल्याएर हामी कसैलाई सम्मान गर्नु पर्यो भने यहीँको उत्पादन नै दिने गरेका छौँ। त्यसबाट पनि आत्मनिर्भर बन्नुभएको छ। आमा समूहहरू कुनै ठाउँमा स्वेटर बुनाई तालिम भएको छ, उहाँहरूले स्वेटर बुन्नुभएको छ। यहाँ गाउँपालिकामा हामीहरूलाई पनि दिनुभएको थियो, एकदम राम्रो खालको स्वेटरहरू उत्पादन गर्नुभएको छ र अझै पनि यस्तै तालिम गराएर जसरी हुन्छ पछाडि परेको र केही पनि गर्न सक्दिनँ भनेर बसेको महिलाहरूलाई अगाडि ल्याउनको लागि केही गर्ने भन्ने र अगाडि ल्याउने भन्ने हाम्रो योजना छ। त्यही अनुसार सफल पनि भएका छौँ र हुनेछौँ पनि। राम्रो सहभागिता छ। अहिले त इच्छुक हुनुहुन्छ सबै। यता सेवा प्रदायक संस्थामा लोकसेवामा भनौँ कोटा छुट्याइएको छ, त्यसमा पनि खुलामै निकालिदिनुहुन्छ। कोटाभन्दा पनि बढी मिहिनेत गरेर खुला प्रतिस्पर्धामा नै उत्रिन सफल हुनुभएको छ। उपभोक्ता समितिमा पनि अझै राम्रो काम गरेर पुरुषहरूले भन्दा पनि राम्रो गर्न सक्नुहुँदो रहेछ भन्ने उदाहरण पनि बन्नुभएको छ। मैले सहभागिता जे होस् राम्रै देखेको छु, राम्रै गर्नुहुन्छ जस्तो लाग्छ।
कञ्चन गाउँपालिका कृषिमा आत्मनिर्भर बन्न सक्ने स्थानीय तह हो। त्यसकारण पनि यो वर्षमा निर्वाचित जनप्रतिनिधिहरूले कञ्चनलाई सिँचाइयुक्त बनाउन हरेक वर्ष किसानहरूलाई समूहमा आधारित स्यालो ट्युबवेल र दीप ट्युबवेल वितरण गर्दै आए। गाउँपालिकाको अध्यक्षमा निर्वाचित भएपछि गोकर्ण बहादुर क्षेत्रीले कञ्चनका सुक्खा जमिनलाई सिँचाइयुक्त बनाउने प्रतिबद्धता गर्नुभएको थियो। अहिले हरेक किसानहरूलाई आधुनिकीकरण र व्यावसायिक बनाउन लागत सहभागितामा आधारित अनुदानमा कृषिजन्य सामग्रीहरू वितरण गरिएको कृषि विकास शाखाका प्रमुख मगरेपाल गडरियाले जानकारी दिनुभएको छ।
हाम्रो कञ्चन गाउँपालिका अन्तर्गत अब रहेर भनौँ अब स्थानीय तह भएदेखि हामी कृषि विकास शाखा पनि सँगसँगै रहेको छ र हामी कञ्चन गाउँपालिका कृषि विकास शाखा मार्फत चाहिँ रहेर हाम्रो शाखामा 3 जना प्राविधिक रहेका छौँ। कृषि विकास शाखा अन्तर्गत म चाहिँ कृषि विकास शाखा प्रमुख आफै भएँ, एकजना हाम्रो प्राविधिक सहायक र एकजना नायब प्राविधिक सहायक हुनुहुन्छ र हामीले मिलेर कञ्चन गाउँपालिकाभित्र चाहिँ कृषि क्षेत्रतर्फ के के गर्न सकिन्छ र जुन चाहिँ त्यो कृषि क्षेत्रतर्फ गर्दाखेरि हाम्रो यहाँका कृषकहरूको उत्पादनमा वृद्धि हुने अथवा बढावा हुने खालका कार्यक्रमहरू हामीले सञ्चालन गर्ने चाहिँ प्रयास गरिरहेका छौँ र त्यसै अन्तर्गत रहेर हामीले खास गरेर तपाईँको यहाँको कृषि उत्पादनलाई कसरी बढीभन्दा बढी गराउन सकिन्छ भन्ने कुरालाई हामीले लक्षित गर्दै गर्दाखेरि खास गरेर हामीले कृषिमा यान्त्रिकरणलाई बढावा दिएर कृषिमा आधुनिक प्रकारका यन्त्रहरू उपकरणहरू वितरण गरेर जस्तै हाते ट्र्याक्टरहरू भयो, त्यस्तै तपाईँको पावर टिलरहरू भयो, रिपरहरू भयो, धान गहुँ काट्ने मेसिनलाई रिपर जो भनिन्छ होइन, त्यस्ता सामग्रीहरू वितरण गरेर आधुनिकीकरण गरेर हामीले चाहिँ कृषकहरूलाई उत्पादनमा वृद्धि गराउनलाई उहाँहरूलाई उत्साहित गर्ने चाहिँ हामीले कार्यक्रमहरू सञ्चालन गरेका छौँ। र त्यसको साथसाथै हामीले के गरेका छौँ भने जस्तै व्यवसायीकरण गर्नको लागि आधुनिक प्रकारका कृषि यन्त्र उपकरणहरू अन्तर्गत नै रहेर जस्तै अब भनौँ के अरे प्लास्टिक घरमा तरकारी खेती अथवा तपाईँको हाइटेकहरू बनाएर अथवा नर्सरीहरूको लागि गुम्बोजहरू बनाएर चाहिँ तरकारी खेती गर्दाखेरि अलिकति बढी उत्पादन गर्न सकिन्छ, थोरै क्षेत्रफलमा बढी उत्पादन गर्न सकिन्छ भन्ने उद्देश्यले चाहिँ हामीले गएको आर्थिक वर्षमा पनि 77-78 हामीले तपाईँको के अरे प्लास्टिक घरहरू वितरण गर्ने गरी चाहिँ कार्यक्रमहरू सञ्चालन गरेका थियौँ र त्योलाई हामीले यो वर्ष चाहिँ हेर्दाखेरि राम्रो नतिजा आएको छ र त्यसले राम्रो चाहिँ उत्पादनमा चाहिँ सपोर्ट गरेको छ। त्यसले गर्दाखेरि हाम्रो यहाँको कृषि क्षेत्रमा चाहिँ तरकारीको हकमा अलिकति राम्रो त्यसको नतिजा देखिएको छ। धेरै कृषकहरूले त्यसलाई अलिकति राम्रो रूपमा लिएका छन् र गुम्बोजभित्र पनि हामीले बेर्ना उत्पादनको लागि राम्रो रहेको छ भन्ने जस्तो त्यसले एउटा राम्रो रिस्पोन्स दिएको छ। यसरी चाहिँ हामीले खास गरेर व्यवसायीकरण र आधुनिकीकरण सँगसँगै गर्दाखेरि उत्पादन पनि बढी हुने उद्देश्यले चाहिँ हामीले आधुनिकीकरणको हकमा चाहिँ हामीले विभिन्न प्रकारका मझौला तथा साना कृषि यन्त्र उपकरणहरू वितरण गर्ने गरेका छौँ र त्यसै अन्तर्गत रहेर हामीले चाहिँ कृषकहरूलाई इलेक्ट्रिक स्प्रेयर, सादा स्प्रेयर गरेर हामीले चाहिँ विषादी छर्ने स्प्रेयरहरू पनि वितरण गरेका छौँ र साथसाथै चाहिँ हामीले व्यवसायीकरण गर्नको लागि प्लास्टिक घरमा तरकारी खेती गर्नको लागि प्लास्टिक घरहरू तपाईँको केही पर्सेन्ट अनुदानमा लगभग 60 देखि 70% अनुदानमा हामीले वितरण गरेका छौँ।
योभन्दा पहिले पनि हाम्रो मौरीको 76-77मा एउटा मौरी पकेट चाहिँ सञ्चालन भइसकेको छ। 76-77मा ज्ञान केन्द्र मार्फत चाहिँ सञ्चालन भएको थियो हिमालयन हनीकम मौरी पकेट सञ्चालक समिति र 77-78देखि तपाईँको प्रत्येक स्थानीय तहलाई नै केन्द्रबाटै चाहिँ पकेटहरू स्थानीय तहबाट सञ्चालन गर्ने गरी चाहिँ माथिबाटै तोकिएको हुनाले हामीले 77-78मा पकेट कार्यक्रमहरू यहाँबाट गाउँपालिकाबाट सञ्चालन गर्दाखेरि एउटा मौरी पकेट सञ्चालन गरियो र एउटा च्याउ पकेट सञ्चालन गरियो। च्याउ पकेटको हकमा हामीले कञ्चन च्याउ तथा कृषि फर्म पकेट सञ्चालन गरियो र त्यस अन्तर्गत रहेर हामीले चाहिँ राम्रो नतिजा रहेको छ। किनकि त्यो मौरी पकेट हामीले सञ्चालन गर्दै गर्दाखेरि आजभोलि त्यो मौरी पकेट चाहिँ पकेट मात्रै नरहेर त्यो चाहिँ एउटा मौरी स्रोत केन्द्रको रूपमा पनि विकसित भइसकेको छ। त्यहाँबाट तपाईँको रानुहरू उत्पादन गरेर बाहिर सप्लाई गर्ने, गुणस्तर खालको मौरीहरूको रानु मौरीहरू उत्पादन गर्ने, त्यसले गर्दाखेरि त्यो गएर भोलिको दिनमा एउटा राम्रो उत्पादन दिने खालका कुराहरू त्योसँग पनि रिलेटेड भएको हुनाले मौरी स्रोत केन्द्रको स्थापना भइसकेको छ। र तपाईँको मौरीको सँगै हामीले च्याउ पकेटमा पनि गत वर्ष सञ्चालन गरियो र यो वर्ष पनि त्यो सञ्चालनमै रहेको छ। राम्रो त्यसको अवस्था छ र त्यसको साथसाथै हामीले यो वर्ष पनि एउटा तपाईँको च्याउ पकेट र एउटा नयाँ मौरी पकेट र त्यसको साथसाथै एउटा धान पकेट, खाद्यान्न बालीमा धान पकेट हामीले सञ्चालन गरिरहेका छौँ र तिनीहरूबाट पनि एकदम राम्रो उत्पादनमा वृद्धि हुने एउटा राम्रो कार्यक्रम भएको हुनाले त्यसबाट पनि हामीले आशातीत उपलब्धि हुन सक्छ भन्ने कुराहरू जानकारी गराउन चाहन्छौँ।
जननिर्वाचित भएर कञ्चनको भविष्य निर्माण गर्न अग्रसर भएका जनप्रतिनिधिहरूको देखिने काम भनेको सडकको कालोपत्रे, प्रशासनिक भवनहरूको निर्माण र एकीकृत नमुना बस्ती निर्माण मुख्य हुन्। यस्तै कञ्चनका सबै सामुदायिक विद्यालयहरूको पहिचानका लागि कलर कोड गरिएको छ भने खेलकुद विकासका लागि कञ्चनका 5वटै वडाहरूमा खेलकुद मैदान समेत निर्माण गरिएको छ। कञ्चनको समृद्धि शिक्षासँग पनि जोडिने भएकाले यो 5 वर्षमा जनप्रतिनिधिहरूले आफूले निर्वाचनको समयमा बोले अनुसार कञ्चनका सबै सामुदायिक विद्यालयहरूलाई भौतिक पूर्वाधारले पूर्ण बनाएको देखिन्छ। विद्यालयहरूमा हुने हरेक पठन पाठनलाई प्रभावकारी र प्रविधि मैत्री बनाउन नवीनतम प्रविधिहरूमा जोड दिँदै आइरहेको यस गाउँपालिकाले सबै विद्यालयहरूलाई स्रोत साधनयुक्त बनाउन आवश्यक बजेटहरूको समेत व्यवस्थापन गर्दै आएको छ।
अब देश सङ्घीय संरचनामा गइसकेपछि कञ्चन गाउँपालिका पनि फर्मेसन भयो। 74 सालमा निर्वाचन पश्चात जनप्रतिनिधिको बहाली भयो र साबिकको शिक्षा सेक्टरको कुरा गर्दा जिल्ला शिक्षा कार्यालयबाट हुने गरेका शिक्षक व्यवस्थापन र सेवानिवृत्त पछिका कागजी प्रक्रियाहरू बाहेक सम्पूर्ण काम कर्तव्यहरू यस गाउँपालिका शिक्षा युवा तथा खेलकुद शाखामा आएका छन्। सो अन्तर्गत नियमित हुनुपर्ने कामहरू शिक्षकहरूका तलब निकासादेखि लिएर अनुदान निकासा गर्ने कुराहरू, अनुदान व्यवस्थापनका कुराहरू ती नियमित नै भएका छन्। साबिकमा भएका कार्यहरूलाई एउटा लेसनको रूपमा लिएर नयाँ त्यसलाई पनि सुधारोन्मुख किसिमले गरेका छौँ भने जनप्रतिनिधि आइसके पश्चात भनेर हजुरले जोड्नुभयो। यसमा चाहिँ विगत जिल्ला शिक्षा कार्यालय रहँदा त्यतिखेर भएका विद्यालयहरूको भौतिक संरचनाको पाटो त्यति बलिया अथवा भनौँ सस्टेन हुने किसिमको आकर्षक थिएनन्। केही पुराना ट्रस्ट भवनहरू, कुनै विद्यालयमा कच्ची भवनहरू पनि थिए। यसमा चाहिँ यो 5 वर्षीय अवधिमा हामी करिब करिब भौतिक रूपमा विद्यालयहरूमा आवश्यक इन्फ्रास्ट्रक्चर तयार गरेका छौँ। त्यसमा विद्यालयका भवनहरू बनाउने, शौचालय बनाउने अनि आइसिटी ल्याब स्थापना गर्ने कुराहरू करिब हाम्रो ठ्याक्कै सङ्ख्या त म हेरेरै भनौँला, 7वटा विद्यालयमा नयाँ आइसिटी ल्याबहरू स्थापना भएका छन्, साइन्स ल्याब बनेका छन् अनि पुस्तकालय तयारी भएका छन्। सम्पूर्ण माध्यमिक विद्यालयहरूमा आइसिटी कक्ष रहेको छ। अहिले चाहिँ त्यो पुरा भइसकेपछि आधारभूत तहमा पनि हामी आइसिटी कक्ष कोठाहरू निर्माण गरेर केही विद्यालयले प्रोजेक्टर तथा नवीनतम प्रविधिको प्रयोग गरेर पनि अध्यापन गराउँदै हुनुहुन्छ। विगतमा भन्दा बढेको छ, ड्रप आउट रेट कम छ हाम्रो। यो साबिकमा पनि साक्षर गाविसहरू रहेको ठाउँ भएको हुँदा चेतनाको स्तर पनि राम्रै छ र उपलब्धि स्तर ठिक छ। शैक्षिक व्यवस्थापन सूचना प्रणाली पनि हाम्रो अत्यावधिक छ। विगतमा शैक्षिक व्यवस्थापन सूचना प्रणालीमा सबै विद्यालयहरू लिन नसक्ने अवस्थालाई हामी सुधार गरेर अहिले कञ्चन गाउँपालिकामा रहेका सम्पूर्ण शैक्षिक संस्थाहरू शैक्षिक व्यवस्थापन सूचना प्रणालीमा आबद्ध गरेका छौँ। त्यसले गर्दा हाम्रा योजना तयारीका कुराहरू र योजनालाई कार्यान्वयन गर्ने र थप योजना बनाउने कुराहरूमा पृष्ठपोषण प्राप्त गर्न सहयोग मिलेको छ।
गुणस्तरीय शिक्षामा अहिले यो स्थानीय तह निर्माण भइसकेपछि गुणस्तरीय शिक्षालाई कसरी अगाडि बढाउने प्रयास भएको छ?
गुणस्तरीय शिक्षाको पाटो हेर्दा गुणस्तर केलाई भन्ने भन्ने कुरा हो। अब साङ्ख्यिकीय हिसाबले हेर्दा विद्यार्थीको उपलब्धि स्तर पास रेटको कुरा गर्ने हो भने जति अपेक्षा थियो त्यति हामी चेन्ज गर्न सकेनौँ यो 5 वर्षमा।
विगतका वर्षहरूमा योजना सञ्चालन ढिलाइ र बेरुजी बढी देखिएर आलोचित भए पनि यो ५ वर्षको अन्तिममा यस गाउँपालिकामा अन्य स्थानीय तहहरूभन्दा बेरुजीको अवस्था निकै न्यून देखिएको छ।
यो बिचमा 2 वर्ष कोभिडको समय भयो, अध्यापन कार्य प्रभावित हुन गयो, समग्र शिक्षा क्षेत्र सहित अन्य क्षेत्रहरू पनि प्रभावित बने।
नीतिगत निर्णय अनुसार नै हरेक योजनाहरू सञ्चालन भएको र सोही बमोजिम खर्च भएको समेत लेखा अधिकृत सन्तोष गैरेले जानकारी दिनुभयो।
त्यो कुरामा चाहिँ हाम्रो केही कमजोरी रह्यो। गर्न त गरेको हो, वैकल्पिक शिक्षा सहजीकरणको कार्य पनि गरेको हो। अहिले पछिल्लो समयमा समय पनि अनुकूल बन्दै गएको छ, प्रोग्रेसिभ नै छौँ हामी।
हाम्रो यो आबामा भन्नुपर्दा आबा 78-79 मा कञ्चन गाउँपालिकाको कुल बजेट चाहिँ 61,98,20,484 रुपियाँ रहेको छ। यसमा चाहिँ हजुरको सामाजिक सुरक्षा भत्ता चाहिँ उता कोलेनिकाबाट डाइरेक्ट पेमेन्ट हुने गरेर यो पैसामा चाहिँ समावेश भएको छैन। यसमा चाहिँ हालसम्मको हाम्रो खर्च भन्नुपर्दा 44.78% हाम्रो खर्च भएको छ कुल खर्च, जसमा चाहिँ चालुतर्फ हाम्रो बजेट चाहिँ 31,76,55,430 रुपियाँ हाम्रो बजेट हो। त्यसमा चाहिँ 18,15,71,242 रुपियाँ खर्च भएको छ। त्यो भनेको हाम्रो 57.16% चालु खर्च हो। र गयो पुँजीगत खर्च चाहिँ पुँजीगत बजेट चाहिँ हाम्रो 30,21,65,054 रुपियाँ हाम्रो बजेट हो।
अब बेरुजु भनेको तपाईँको कञ्चन गाउँपालिकाको रूपन्देहीको केसमा हेर्दाखेरि
त्यसमा चाहिँ 9,60,18,977 रुपियाँ हाम्रो खर्च भएको छ।
औसतमा छ, त्यस्तो धेरै बेरुजु चाहिँ कञ्चन गाउँपालिकाको छैन।
यसमा चाहिँ 31.78% हाम्रो पुँजीगत खर्च भएको छ।
किन भन्दाखेरि अलिकति यहाँ चाहिँ हामीले अलिकति नियमसँग
यसमा चाहिँ चालु खर्च चाहिँ बढी हुनुको कारण चाहिँ बढी देखिएको चाहिँ हाम्रो शिक्षकहरूको तलब, त्यसले गर्दा चाहिँ ठुलो भोल्युममा खर्च हुन्छ, त्यसले चाहिँ धेरै देखिएको।
काम गर्ने गरेका छौँ। यसमा चाहिँ सबै नीतिगत निर्णयहरूदेखि लिएर अब खर्च गर्दाखेरि सम्पूर्ण कागजात यताउति प्रक्रियाहरू चाहिँ
अहिलेसम्मको अवस्था हेर्दाखेरि खर्चको अवस्था चाहिँ सन्तोषजनकै छ।
एकदम सकेसम्म हामीले चाहिँ सम्पूर्ण कुराहरू मिलाएर मात्रै खर्च लेख्ने गरेका छौँ। कतिपय अवस्थामा व्यवहारिक पाटो पनि हेर्नुपर्ने हुन्छ होइन। त्यसकारण चाहिँ अब अलिअलि अब यत्रो ठुलो भोल्युममा कारोबार हुने ठाउँमा चाहिँ अलिअलि बेरुजु आउनु अब स्वाभाविक हो। यसमा चाहिँ अब बेरुजु भन्नाले सम्पूर्ण रूपमा यो अनियमितता नै भन्ने चाहिँ हुँदैन। कतिपय कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब पेस्की बेरुजु भन्ने हुन्छ। यो चाहिँ पेस्की बेरुजु भन्ने चाहिँ फर्चोट गर्न बाँकी रहेको पेस्की भन्ने हो। यो चाहिँ फर्चोट गरेपछि आफै हट्छ। यस्ता यस्ता किसिमका बेरुजुले गर्दाखेरि चाहिँ अलिकति बेरुजुको भोल्युम चाहिँ देखिने गरे त भए पनि कञ्चन गाउँपालिकाको बेरुजुको अवस्था चाहिँ हालसम्मलाई हेर्दाखेरि त्यस्तो धेरै उ गर्नुपर्ने धेरै ठुलो भोल्युममा चाहिँ छैन। औसत रूपमै रूपन्देहीको सबै स्थानीय तहलाई हेर्दाखेरि एकदम औसत रूपमा चाहिँ हाम्रो बेरुजुको अवस्था रहेको छ। अब हाम्रो चाहिँ कञ्चन गाउँपालिकाको केसमा आन्तरिक आय हेर्दाखेरि हजुरको छिमेकी गाउँपालिका वा नगरपालिकाको अब सबै खोला नालाहरू ले गर्दाखेरि त्यहाँको खोला नालाको ठेक्का यताउतिले गर्दाखेरि राम्रो सङ्कलन हुने गरेको जानकारी पाउँछौँ हामीले। तर कञ्चन गाउँपालिकामा चाहिँ नितान्त तपाईँको वडा कार्यालयबाट प्लस गाउँपालिकाबाट उठ्ने सिफारिस लगायत दस्तुरभन्दा अरू धेरै हाम्रो आन्तरिक आय रहेको छैन। अब हजुरको योभन्दा अघिल्लो वर्ष चाहिँ यो भूमिहीन सुकुम्बासी हो त्यो त्यसबाट चाहिँ
पैसा चाहिँ अलिकति कर सङ्कलन भएको थियो। नै भने चाहिँ कञ्चन गाउँपालिकाको केसमा हेर्दाखेरि आन्तरिक आयको अवस्था चाहिँ अब यहाँको चालु खर्चलाई धान्नुपर्ने गरी उठ्नुपर्छ भन्ने त्यस्तो एउटा लक्ष्य हुन्छ। त्यसरी चाहिँ हाम्रो उठ्न सकेको छैन। आन्तरिक आय नउठ्नुको प्रमुख कारण चाहिँ अब कञ्चन गाउँपालिकाको यो खोलाको ठेक्का हुन सकेको छैन धेरै लामो समयदेखि। अरू कुरा चाहिँ अब हजुरको यहाँको चाहिँ अब मालपोत पनि अब जग्गा चाहिँ उसले गर्दा जग्गाको कारणले गर्दा मालपोत बापतको रकम पनि राम्रोसँग उठ्न पाएको छैन। अब आन्तरिक आय चाहिँ जस अरूको भन्दा तुलनात्मक रूपमा कञ्चन गाउँपालिकाको न्यून नै रहेको अवस्था छ।
यसैगरी कञ्चन गाउँपालिकाले यो 5 वर्षमा किसान लक्षित कार्यक्रमलाई समेत प्राथमिकता दिएको पाइएको छ। पशुपालक किसानहरूलाई गोठ सुधार कार्यक्रम, पशु बिमा र दुधमा अनुदान लगायतका कार्यक्रमहरूले किसानहरूलाई पशुपालनतर्फ अझ प्रोत्साहित गर्दै आएको छ।
अब यो विदेश गएका युवाहरूलाई नेपालमै यहीँ स्वरोजगार बनाउनको लागि पशुपालन क्षेत्रमा, माछा पालनमा यो स्वरोजगारको चाहिँ व्यवसाय बनाएर स्वरोजगार वृद्धि गर्नको लागि उहाँले भूमिका खेल्नुभएको थियो। त्यो अनुसार पनि पालिकाबाट बजेट विनियोजन थोरै धेरै भएको छ। त्यो जसमा यो कुखुरा पालक कृषकहरूको लागि यो हेचरी मेसिनमा अनुदान तथा अन्य खोर सुधार, मर्मत, खोर निर्माण त्यसमा पनि रकम विनियोजन भएको थियो। त्यो अनुसार पनि हामीले कामहरू पशु सेवा शाखाबाट गरिरहेका छौँ। अहिले आएर कृषक छनौट भई इस्टिमेट तयार गरी सम्झौता समेत भइसकेको छ। त्यस्तै गरेर माछा पोखरीको लागि पनि माछाको पोखरी खन्ने तथा डिल सुधार गर्ने कार्यक्रमको पनि बजेट विनियोजन भएको थियो। त्यसमा पनि हाम्रो अब प्रस्ताव आह्वान भई स्थलगत अनुगमन गरेर कृषक छनौट भई उहाँहरूको पनि इस्टिमेट अनुसार सम्झौता भई काम कारवाही गर्न उहाँहरू कृषकहरूले सुरु गर्नुभएको छ। यो अति आकर्षण छ। यसमा अहिले पछिल्लो 2-3 वर्षमा यहाँ चाहिँ एकदमै जाने यो फार्महरू खोल्ने, दर्ता गर्ने, यो जाने विभिन्न किसिमका कार्यक्रमहरू गर्ने यो लहर नै चलेको छ। तर अब जति चलेको छ त्यति कृषकहरूले अब यो अलि धेरै समस्याहरू छ कि यहाँ। यसमा चाहिँ पशुहरूको अब बजारीकरणको व्यवस्था छैन राम्रो। त्यस्तै गरेर अब यो बाँझोपना भएका पशुहरू अब यस्ताहरूको व्यवस्थापनमा समस्या छ। अब उल्टिने बाँझोपना हुने समस्याहरूले कृषकहरू आक्रान्त हुनुभएको छ। अब दुधको रेट पाएनौँ भन्ने गुनासो पनि छ। अब त्यो जहाँसम्म सरकारवाला निकायहरूले जान्नुपर्ने कुरा हो। यस्ता समस्या हुँदाहुँदै पनि आकर्षण चाहिँ अत्याधिक छ। यो कस्तो छ भने पहिले हाम्रो गाउँपालिका जो जुन स्थानीय तह स्थापना हुनुभन्दा अगाडि हाम्रो जिल्ला पशु सेवा कार्यालयबाट सञ्चालित हुँदाखेरि जिल्लाबाट चाहिँ यो सेवा केन्द्रहरूमा हामी बस्थ्यौँ। त्यहाँ नगन्य मात्रामा बजेटहरू आउँथ्यो। एकदमै चाहिँ हामी एउटा गाउँमा प्राथमिक उपचार गर्ने, प्रसार गर्ने, अब अलिअलि प्रसार प्रविधि सिकाउने भनेर चाहिँ गर्थ्यौँ। त्यसमा चाहिँ बजेटहरू नगन्य आउँथ्यो। तर यो स्थानीय तह गठन भइसकेपछि कञ्चन गाउँपालिकामा हामी समायोजन भएर आइसकेपछि यहाँ तपाईँको चाहिँ अब यो हुन त यो अधिराज्यभरमै छ व्यवस्था, यो सङ्घीयताको प्रभाव नै हो। तर पनि यहाँ मैले आफूले देखेको कृषकहरू पहिला औषधिहरू केही चाहिँ यहाँ पहिला चाहिँ बजेट नभएको कारणले उहाँहरूले पाउनुहुन्थेन। अहिले कृषकहरू चाहिँ हाम्रो चाहिँ पशु सेवा शाखामा जुका माटीहरूका सामान्य औषधि, अब विभिन्न किसिमका चाहिँ छेरौटीहरू, विभिन्न किसिमका पेट ढाडिने खालका चाहिँ औषधिहरू लिन आउनुहुन्छ, सेवा पाउनु भएको छ, लानु भएको छ। यद्यपि त्यो पर्याप्त होइन, उहाँहरूले मागे जति हामी दिन सकेका छैनौँ। यो पनि एउटा बजेटको अभाव हो, तर एउटा सुरुवात भएको छ। अब यसलाई अलिकति चाहिँ पशुमा कृषि क्षेत्रमा बजेट बढाउनु पर्ने जरुरी देखिन्छ, तर सुरुवात चाहिँ भएको छ, आकर्षण छ। यहाँ अफिस रहेछ, हाम्रो शाखा अफिस यो हो भन्ने बल्ल चिनारी कृषकहरूमा हुँदैछ। यो कुरा चाहिँ राम्रो सुरुवात भएको छ। आर्थिक वर्ष, हाम्रो आर्थिक वर्ष 77-78 यो कञ्चन गाउँपालिकाले एउटा राम्रो सुरुवात गरेको थियो। जस्तै कृषकले बिक्री गरेको दुधमा उहाँहरूले डेरीमा गएर डेरी दुग्ध सहकारीमा बिक्री गर्नुहुन्छ, उहाँहरूले आफ्नो मूल्य त्यहाँ पाउनुहुन्छ। तर त्यसबाहेक चाहिँ हाम्रो कञ्चन गाउँपालिकाले प्रति लिटर 1 रुपियाँका दरले दुधमा अनुदान दिने भन्ने कार्यक्रम विगतको आर्थिक वर्षमा सुरुवात भएको थियो यहाँ, र त्यसलाई अहिले फेरि ठ्याक्कै बढाएर चाहिँ नि 2 रुपियाँ अनुदान दिने, अब 1 रुपियाँ ठाउँमा 2 रुपियाँ अनुदान दिने भनेर त्यो कार्यक्रम पनि यहाँ राख्नु भएको छ। यो अति लोकप्रिय, कृषक यसमा चाहिँ खुसी हुनुहुन्छ। र यो कार्यक्रम चाहिँ हाम्रो अहिले एउटा दुग्ध सहकारी यो कञ्चन गाउँपालिकाभित्र रहेका दुग्ध सहकारीहरूलाई प्रस्ताव आह्वान गरेर उहाँहरूको चाहिँ आफ्नो डकुमेन्ट माग्ने काम मात्रै भएको छ। अब हामी चाहिँ लगत्तै यो चाहिँ साउन महिना, आर्थिक वर्षको सुरुवात साउन महिनादेखि हामीले असारसम्मको हामीले दुधको रेकर्ड माग्छौँ र उहाँहरूलाई चाहिँ कति दुध चाहिँ कृषकले बिक्री गर्नुभएको छ त्यो रेकर्डको आधारमा प्रति लिटर 2 रुपियाँका दरले हामीले भुक्तानी दिन्छौँ। यो कृषकहरूले पाउने पैसा हो यो सहकारीको माध्यमले। त्यस्तै गरेर अर्को एउटा राम्रो कार्यक्रम चाहिँ के भएको छ भने यहाँ पशु पक्षीहरू अब यो मरेर तपाईँको नोक्सान भएर अनुत्पादक भएर अब कृषकहरूले ठुलो आर्थिक क्षति बेहोर्नु पर्थ्यो। त्यस कुरालाई मध्यनजर राखेर यस गाउँपालिकाले बिमा गरेका पशु पक्षीहरू जुन कृषकले बिमा गर्नुभएको छ, यो बिमा गरे बापत उहाँहरूले बिमा कम्पनीलाई जुन पैसा तिर्नुहुन्छ त्यो रकमको 50% रकम यस गाउँपालिकाले अनुदानको रूपमा हामीले यो दिने निर्णय गरेको छ र यो कार्यक्रम पनि राखेको छ। यो पनि विगत आर्थिक वर्षबाट सुरु भएको हो र अहिले पनि यो कार्यक्रममा छ र हामीले साउन महिनादेखि माघ मसान्तसम्मको कृषकले बिमा गर्नुभएको कृषकहरूले चाहिँ उहाँहरूको चाहिँ हामीले पैसा भुक्तानी गरिसक्यौँ। अब हामीले चाहिँ फाउन 1 गतेदेखि असारसम्मको फेरि सूचना खोलेर हामीले त्यो पनि वितरण गर्छौँ। यो कार्यक्रम असाध्यै लोकप्रिय छ र यस्ता कार्यक्रमहरू अब आउने चाहिँ पालिकाका जनप्रतिनिधिले पनि अब आगामी आर्थिक वर्षमा पनि अब यसलाई निरन्तरता दिनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। कृषकले त्यो कुरा आशा राख्नुभएको छ।
यसरी यो 5 वर्षको अवधिमा कञ्चन गाउँपालिकाले कञ्चनमा गरेका भौतिक पूर्वाधारदेखि शैक्षिक, स्वास्थ्य, कृषि, पशु सेवा, रोजगार, लघु उद्यम जस्ता क्षेत्रहरूमा गरेको संक्षिप्त जानकारीमूलक अन्य स्थानीय तहहरूका लागि अनुभव र उदाहरणको लागि प्रस्तुत गरिएको हो। आशा छ आगामी निर्वाचनबाट पुनर्निर्वाचित भई आउने जनप्रतिनिधिहरूबाट समृद्ध कञ्चनको आधारलाई मूर्तरूप दिन अझ जनमुखी र सेवामुखी योजनाहरू ल्याउनेछन् अनि सुन्दर कञ्चनको निर्माण गर्नमा अहम भूमिका खेल्नेछन्।